आज त क्यापेचिनो पिउँदै ट्राई गर्दै ल त नि गाइज, हाम्रो 278 डेको मिनी ब्लगको सुरुवात हुँदैछ कुछ यसरी। बिहान बिहान पसल आउन पाएन, बाइक माग्छ र अचम्मको मान्छे, ज्यान जान्छ बाइक त दिँदै दिन्न भनेर लुकाएर राखिरहेको थियो चाबी, जुन खोज्ने प्रयास गरिरहेको थियो यो मान्छेले, जुन म दिएन। जुन एकछिन पछि त हिँड्दै भागिहाल्यो। त्यसपछि म आगो तापिरहेको थिएँ। आज यसो भाइसँग गफ हान्दै आगो बलिरहेको थियो नि, जाडोमा त मान्छे तान्नलाई आगो बाल्नै पर्छ। झन् ताप्न लाग्यो भने तापेको तापै भइन्छ, तर काम त गर्न पर्यो। आयो होलसेलमा फ्रेम लिन आएको थियो यत्रो धेरै, जुन प्याक गरेर दिएर पठाए। एकदम टाढाबाट पसलले आउनु भएको थियो एउटा। त्यसपछि आज पनि थुप्रै प्रमाणपत्रहरूको डिजाइन गर्न थियो, जुन डिजाइन गर्दै बसिरहेको चाहिँ हेर्न सक्नुहुन्छ थुप्रै थियो, जुन गरिरहेको थियो। त्यही बिचमा एउटा सामान छोड्न चोकतिर गएको त आज लुम्बिनी लायन्सको ट्रफी आएको थियो 4 नम्बर जितपुर चोकैमा हाम्रो, जुन म पनि यस्तो झुलुक्कै हेर्न गएँ। हेर्न सक्नुहुन्छ ट्रफी देखियो, जुन अलिकति हेरेँ म ब्याक टु पसल आइहालेँ। सँगै हामीलाई यो मेडलको फ्रेमिङ गर्न दिनुभएको थियो। हेर्न सक्नुहुन्छ उनको छोरीले पाएको, जुन यत्रो धेरै थियो, जुनलाई हामीले कुछ यसरी फ्रेमिङ गरिदियौँ, जुन क्या दामी देखिरह। जुन त्यसपछि हेर्न सक्नुहुन्छ पसलमा क्या भिडभाड बढिरहेको थियो। अनि मेडल फ्रेम लिन पनि आउनुभयो, जुन लिएर पनि जानुभयो। भिडहरूलाई सामान दिई दिई बिस्तारै सकाउँदै त्यही बिचमा हामीलाई यो पास्नीको फ्रेम बनाउन दिनुभएको थियो, जुन लिन आउनुभयो। हेर्नु क्या दामी देखिरह, जुन पहाडतिर पुऱ्याउने हो अर्घाखाँचीतिर, जुन कुछ यसरी प्याक गरिदिए, बलियो बनाइदिए, नफुट्ने गराइदिएँ मैले। त्यसपछि हामीलाई एउटा बोर्ड बनाउने अर्डर आएको थियो, जुन हामीलाई 2-3 दिन पहिला दिनुभएको थियो, जुन बनाइदिनु बनाइदिनु भनेर फोन हानेको हाने हुनुहुन्थ्यो। जुन फाइनली राति टाइम मिलाएर बोर्ड फिटिङ गर्न गयौँ ग्रोमोर टिम मिलेर सबैजना। बोर्ड झुन्डाई ब्याक टु पसलतिर आएको थियो। यो मल्टिप्लग हाम्रो छिमेकी एकजनाको बिग्रेको थियो, जुन म बनाइदिन्छु भन्दै हिरो भन्दै लिएर आएको थिएँ। जुन बनाउने त त्यस्तै हो, झन् बिगारिदिए, आफ्नै पसलको लाइन सर्ट गराइदिए, ड्याममा पड्क्यो यत्रो बेस्तरी। जुन लाइनको हाम्रो अफ भएको थियो त्यसलाई फेरि अन गर्न गएँ, लाइनहरू फेरि आयो। धेरै काम थियो आज त दिनभरि, यति धेरै मान्छे आएको थियो कि बोल्दै बोल्दै हैरान भएको थिएँ म। त्यही भएर यसो रिफ्रेसमेन्ट हुन कफी खान गएको त आज नयाँ ठाउँमा। हेर्न सक्नुहुन्छ क्या दामी इन्भाइरोमेन्ट थियो, जुन पहिला तातो पानी ल्याएर दिँदो रहेछन्, जुन म घुटघुटु खाएँ अनि खाइसकाएको। त्यसपछि कफीको अर्डर गरौँ भनेको कफीमा पनि थुप्रै अप्सन हुँदो रहेछ, अमेरिकानो, क्यापेचिनो के के भन्ने, जुन आफ्नो त्योदेखि बेस्ट लिएर आऊ भनेको यो कफी लिएर आयो, जुन हार्ट सेप बनेको थियो, जुन म चिनी माथिदेखि हाल्नु पर्दो रहेछ, जुन हाले घोले अनि घुटु घुटु खाइदिएँ, लास्टै धेरै थियो। तर कफी खाइसकाए कस्तो थियो भन्नु भन्दा पनि कफी 140 पर्दो रहेछ यस्तो खाले आज त्यो बल्ल थाहा भयो, जुन महँगो लाग्यो। अनि आज घाँटी बस्दै मेरो हैरान हुँदै मिनी ब्लग सकाउँदै गाइज, नहाँस्नु होला, आवाज यस्तै छ आज।